माननीय सभामुख महोदय, म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन। त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकीमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ। सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन्। सरकारले आफैले मापदण्ड बनाएको छ। खोलाको बहाव क्षेत्र, करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ। तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिच्दै गर्दा खोलाको बहाव क्षेत्र मिच्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रश्रय दियो? त्यस्तो भ्रष्टाचार गर्ने त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रश्रय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरूले रहेको कुरा जानकारी गराउन चाहन्छु।
मान्य सदस्यको समय सकियो।
खोलाको बहाव क्षेत्रलाई निर्धारण गरेको कानुनअनुसार निर्धारण गरेको क्षेत्र छोडिदिएको भए अहिले मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनजनको क्षति हुने थिएन। त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ, सत्तातर्फमा प्रस्तुत हुने कुरा बाचा गर्नुहुन्छ, कृपया त्यो व्यवहारमा पनि उतारिदिनुहोस्। धन्यवाद। उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन। त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकीमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ। सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन्। सरकारले आफैले मापदण्ड बनाएको छ। खोलाको बहाव क्षेत्र, करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ। तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिच्दै गर्दा खोलाको बहाव क्षेत्र मिच्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रश्रय दियो? त्यस्तो भ्रष्टाचार गर्ने त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रश्रय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरूले रहेको कुरा जानकारी गराउन चाहन्छु।
मान्य सदस्यको समय सकियो।
मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनजनको क्षति हुने थिएन। त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ, सत्तातर्फमा प्रस्तुत हुने कुरा बाचा गर्नुहुन्छ, कृपया त्यो व्यवहारमा पनि उतारिदिनुहोस्। धन्यवाद।